देशको डाटा हेर्दाखेरि म भर्खरै 29 गते सातै प्रदेशका कृषि मन्त्री, कृषि मन्त्रालयका मन्त्री, सचिव र सङ्घका कृषि मन्त्री, त्यहाँ योजना आयोगका प्रतिनिधिदेखि लिएर 29 गते बैठक भएको थियो। त्यहाँ मैले डाटा हेर्दाखेरि र पहिला पनि मैले उठाउने गर्थेँ त्यहाँ कि कृषि प्रधान प्रदेश हो र कृषिमा कतिको बजेट विनियोजन भइरहेछ। नेपालको 60% जनसङ्ख्या, टोटल लगभग 3 करोड जनसङ्ख्या पुग्न लागेछन्। हुन त यो डाटामाथि म सुरुदेखि नै कन्फ्युज छु, किनकि राजनीतिकमा जब मैले आउँदाखेरि 63 मधेस जनविद्रोहबाट त्यहाँबाट पनि पत्रकारको मुखबाट पनि राज्यको डाटा र नेताहरूको मुखबाट पनि मञ्चबाट सुन्दाखेरि 3 करोड नेपाली नागरिक भन्ने र अहिलेसम्म लगभग 2 करोड 92 लाख यसपालिको जनगणनाले त्यो भनेछ। म यतैतिर कन्फ्युज हुन्छु, के हो नेपालले मा निकालेको डाटा र अहिले तपाईँ हेर्नुहोला अहिलेको जनगणनाको त्यो मधेस प्रदेशको सबभन्दा बढी जनसङ्ख्या भएको मधेस प्रदेश नै भन्छन्, त्यो डाटामा छन्। र मधेस प्रदेशमा अहिले होइन, योभन्दा पहिला पनि सबभन्दा बढी थियो, कहाँ लुके थियो र लुकाउने कारण के हो? महत्त्वपूर्ण विषय यो हो। र खास गरी यहाँ भएका मधेस प्रदेशका नागरिकहरूलाई सोच्नु पर्ने विषय हो। नागरिकदेखि लिएर सामाजिक अगुवा, राजनीतिक व्यक्ति र यहाँका नागरिक समाजलाई सोच्नु, जनसङ्ख्या किन लुकाइरहेछन्, कारण के हो? र मैले यसरी आफैमा विचार गर्दाखेरि त्यो कारण के हो भने सबभन्दा बढी ट्याक्स दिने यहाँका जनता, जनसङ्ख्या जहाँ छन् त्यसैले ट्याक्स दिने हो। देशको अर्थतन्त्रमा सबभन्दा ठुलो भूमिका भनेको मधेस प्रदेशदेखि लिएर यो मधेस भूभाग पूर्व मेचीदेखि पश्चिम महाकाली, यो 22 जिल्ला जुन भन्छ नि मधेस, देशको राजस्वको कन्ट्रिब्युसनमा सबभन्दा बढी ट्याक्स तिर्ने र उपलब्ध बजेटको आधारमा मैले तपाईँलाई भने कि 29 गते बैठक भयो, त्यहाँ पनि मैले प्रश्न गरेँ। त्यहाँ डकुमेन्ट प्रस्तुत हुँदाखेरि मन्त्रालयबाट, सिंहदरबारको मन्त्रालयबाट डकुमेन्ट प्रस्तुत हुँदाखेरि अलिकता उत्साह जस्तो मैले पाएँ त्यहाँ कि यसपालि बजेट कृषिमा बढाइदिएछन्। 64देखि अहिलेसम्म मैले अध्ययन गर्दा गत वर्षको 2.7% बजेट कृषिमा 2.7% एक्ज्याक्ट डाटामा बनिरहेछ र यसपालि लगभग 3%। यानि देश कृषि प्रधान देश, 60% जनसङ्ख्या कृषिमा आश्रित छन्। 60% जनसङ्ख्याको ट्याक्स यसरी हेर्दाखेरि 40देखि 50% यो बजेट जुन हुन्छ नि राजस्व, त्यसमा कन्ट्रिब्युसन पाउने भनेको 3%। किसान कसरी खुसहाल हुन्छन् र किसानले तिरेको ट्याक्सबाट पुरा देश चल्ने, प्रहरी सेनादेखि लिएर विभिन्न त्यो चल्ने र किसानले पाउने भनेको 3%। यसपालि पनि मधेस प्रदेशको बजेट सुरुदेखि 75-76देखि अहिलेसम्मको त्यो विनियोजित बजेटको हेर्दाखेरि हामीले जहिले पनि 10% भन्दा बढी नै छुट्याएको छ। त्यहाँ रेकर्ड पनि छ। त्यहाँ प्रस्तुत हुँदाखेरि मन्त्रालयले प्रस्तुत गर्दाखेरि वो खोलेर त भनेन र एउटा प्रदेशले सब दिन 10% भन्दा बढी बजेट विनियोजन गरेछन्। र हामीसँग सिलिङ कति हुन्छ? 2 अरब 3 अरब। सिलिङ भनेको सिंहदरबार। टोटल बजेटको 70%को हिस्सेदारी कसको त? सिंहदरबार। 753 पालिकादेखि लिएर के भन्छ 7वटा प्रदेश, त्यसले कति 15% भित्र बजेट त्यसको विनियोजन हुन्छ। 15%मा 7 प्रदेश र 7ले 15मा भाग गर्दाखेरि कति आउँछ? 2।
मैले सदनको रोस्टमबाट पनि भनेको थिएँ। यसरी के हुन्छ भने जम्मा गर्ने कसैले, जम्मा गर्ने किसान, कृषि पेसामा आश्रित किसान मजदुरले पाउने भनेको अन्यले। त्यसैले कृषि प्रधान देश नारामा मात्रै सीमित छन् र आजदेखि मैले यो विषय उठाइरहेको छैन। म मधेस प्रदेश सरकार भन्दाखेरि नै उठाइरहेछु। यसलाई सच्याउनु पर्छ। कम्तीमा सङ्घको बजेट पनि 10देखि 15%को बिचमा कृषिमा विनियोजन हुनुपर्ने। 3% छ, त्यहाँ मैले हेरेँ, आफैले खुसी भएर आफ्नो पिठी थपथपाउने काम मैले त्यो फिलिङ गरेँ त्यो सिंहदरबारमा, र मैले त्यहाँ उठाएँ पनि कि त्यसरी नगर्नुहोस्। यहाँ कृषि पेसामा आश्रित देशको मूल अर्थतन्त्रमा हिस्सेदारी भनेको किसान र मजदुरको, त्यतातिर त्यसलाई पनि ध्यानमा राख्ने काम गर्नुहोस्। 3% छ, जम्मा गर्छन् 40देखि 45%, पाउँछन् 3%। यो न्यायोचित भएन। यो के छ भने खास गरी लोकतन्त्रको मूल्य मान्यताभित्र यो नीति कार्यक्रम भएन सङ्घको, र त्यसैले 3% भित्र देशभरिकै किसानहरूलाई कसरी समृद्धितिर लान सक्छन्। मधेस प्रदेशमा 10% मैले विनियोजन गरेछु कृषिमा मधेस प्रदेश सरकारले।
ती 10%मा के कति काम भयो त कृषकको लागि?
तर एक्ज्याक्टली त्यो र त्यो काम भनेको क्राइसिस नै हुन्छन्। आवश्यकता कति छ यसरी मधेस प्रदेशको हेर्दाखेरि 90% कृषि पेसामा नै आश्रित छ र 90%मा यो 2%को 10% टोटली यसरी गर्दाखेरि त्यो यो भित्र बसेर क्राइसिसभित्र बसेर काम गर्नु परिरहेको छ। मात्रै मधेस प्रदेश सरकारलाई होइन, म त सातै प्रदेश सरकारलाई, खास गरी भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय सातै प्रदेशको यो अवस्थामा छ। भएका बजेट खर्च नहुनुपर्ने कारण पनि त्यो के हो भने अहिले भर्खरै निजामती कर्मचारीको सर्वोच्चमा मुद्दा हालेको थियो। अहिले संवैधानिक इजलासमा गएर हिजो अस्ति मात्रै फैसला भएको छ कि अब कर्मचारी भर्ना गर्ने, बजेट हुन्छन् कर्मचारी हुँदैन। 47% दरबन्दीमा भएका जति दरबन्दी छ, दरबन्दीभित्र 47% कर्मचारी अहिले छन्। 47% कर्मचारी छन्, 53% खाली नै छन्। हामीले प्रदेश लोकसेवा बनायो, प्रदेश निजामती ऐन बनायो, तर कार्यान्वयनको पार्टमा के हुन्छ भने जबसम्म सङ्घले त्यो बनाउँदैन, पास गर्दैन, तबसम्म सङ्घकै फलो गर्ने। सङ्घका लोकसेवाले अहिले भर्ना खोले छैन। त्यसैले महत्त्वपूर्ण विषय के हो भने, बुझ्नुपर्ने विषय के हो भने सङ्घले चाहे सङ्घका लोकसेवाले यिनीहरूले ऐन बनाएर कार्यान्वयनतिर जानु पर्यो। जबसम्म यो संवैधानिक व्यवस्था मैले भनिरहेको छु, यहाँबाट ढोका खुल्दैन, प्रदेश र स्थानीयले केही गर्न सक्दैन। संविधानमै लेखेका विषयहरू पनि अहिले कार्यान्वयनको पार्टमा गएका छैन। यो कसको कमजोरी, कसको कमजोरी भने सङ्घको भने कि प्रदेशको भने, सरकार त स्थानीयको पनि छ, त्यहाँ पनि थुप्रै भ्याकेन्सीहरू खोल्ने आफ्नो अधिकार छ। तर स्थानीयमा गएर हेर्नुहोस्, मैले त प्रदेशको भने 47% कर्मचारी आजको डेटसम्म छ, यो आर्थिक वर्षसम्म। एज बित्दै जाँदा रिटायर हुन्छ र रिटायर हुने र त्यहाँ हामीले पदपूर्ति गर्न नसक्ने के को सरकार?
अब यही समस्या जनतालाई देखाउँदै देखाउँदै 5 वर्ष हुनै आँटेको छ।
एक्ज्याक्टली देखाउँदैन।
अब फेरि पनि अर्को कार्यमा यही समस्या देखाउनुहुन्छ कि?
5 वर्ष हुनै आँटे यो भित्र अहिले वर्क भइरहेछ। हामी ओएनएम पनि तयार गरेछौँ, लोकसेवालाई दिएछौँ, प्रदेश लोकसेवालाई यिनीहरूको। तर के छ भने कहाँ त्रुटि छन्, कसले कमजोरी गरिरहेछन्, यही समस्याहरू देखाएर, यस्तै समस्याहरू देखाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि विवाद उत्पन्न गर्ने, संघीयता नै चाहिएन भनेर भन्ने यस्ता रणनीतिहरू पनि तयार भइरहेछन् र वर्क भइरहेछ। त्यसैले के छ भने अहिलेको अवस्थामा बजेट खर्च नहुनु भनेको बजेट त मन्त्रीले खर्च गर्ने होइन, बजेट खर्च गर्नेको ब्युरोक्रेसी। अहिले दरबन्दी कृषि मन्त्रालयमै हेर्नुहोस्, यहाँ लगभग 27वटा हाम्रा निकाय छन्। कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल 8 जिल्लामा छन्, निर्देशनालय छन्। त्यहाँ कर्मचारी एकजना दुईजना छन्, कहीँ कहीँ त आउने समयमा खाली हुने अवस्था हुन्छ। लोकसेवाले ढोका खोले छैन, हामीले भर्ना गर्न सकेछ। एक्ज्याक्टली त्यो परिणाममुखी बजेट खर्च नआउनु पर्ने कारण मैले भने नि, सरकारका मन्त्रीले बजेट खर्च गर्दैन, त्यो नर्म्स हो, ब्युरोक्रेसी। तपाईँ त्यो डाटा हेर्नुहोस् मन्त्रालयको, कसले पायो हो, कुन किसानले पायो। हामी त पहिला के हुन्थ्यो कि एउटै संस्थाले अनुदान पाउने, अब एउटाले पाइसकेपछि 3 वर्षसम्म त्यसले फर्म फिलअप गर्न नसक्ने भनेर हामीले नियमावली बनाइदिएछौँ। किनकि दोहोरो तेह्रो सङ्घबाट पनि त्यसैले पाइहाल्ने, स्थानीय सरकारबाट पनि त्यसैले पाउने, प्रदेशबाट पनि त्यसैले पाउने। यो कुराहरूलाई हामी के गरेछौँ भने कहीँबाट कसैले अनुदान पाएछ भने त्यसलाई रोक्ने र त्यस्तोलाई ओमिट गरेर नयाँ किसानका समूह संस्था सहकारीलाई दिने भन्ने प्रावधान छ। यस्तो तपाईँले एउटा पनि पाउनुभयो भने तपाईँ पत्रकार त्यो रिपोर्ट मलाई दिनुहोस्, त्यहाँ म कारवाहीतिर लान्छु। 50 रुपियाँ जम्मा गर्छ, पाउँछ 2 रुपियाँमा, गुनासो त्यही हुन्छ। र यो गुनासो भनेको यहाँका आर्थिक ऐन, यहाँका बजेट विनियोजनले गर्दा हो। यो गुनासो भनेको किसानको मात्रै होइन, गुनासो जबसम्म यो जुन सिंहदरबार छ नि, सिंहदरबारका जुन प्रवृत्ति छ, जुन तरिकाले चलिरहेछ, मैले भने नि तपाईँलाई डाटा जम्मा गर्ने 45% सम्म किसान मजदुरले, 60% कृषि पेसामा आश्रित जनसङ्ख्या छन्, पाउँछन् 3%। यो के हो त? यो नीतिगत बेइमानी हो र आजसम्म त्यही हुँदै आइरहेछ। यो विषयमा मध्य प्रदेश सरकारले नै अहिलेसम्म उठाइरहेछन्। जबसम्म नीतिको ठिक हुँदैन, संशोधन हुँदैन, यो समस्या आइरहन्छ र तबसम्म यो मध्य प्रदेश सरकार उठाइरहन्छ यो विषय। वास्तविक जुन हामीले ऐन नियमावली अनुसार, कार्यविधि अनुसार सूचना निकाल्छौँ, सूचना बाहेक त कसैलाई हामीले दिए छैन, भर्नेहरूले पाइरहेछन् र पाउने मध्ये 3 वर्षभित्र मैले भने नि, एउटाले पाएको संस्थाले फेरि दोहोरो पाएछ भने त्यो रिपोर्ट मलाई दिनुहोस्, म कार्यान्वयनतिर लाग्छु। र एउटा पनि पाएको छैन। केही पनि नीति बनाउनलाई नीति बनाइदिनुहोस्। पहिला थियो नि सुखी नेपाली समृद्ध नेपाल, एउटा नीति ल्याएको थियो। त्यो नीतिको लागि जस्तो सुकै ड्राफ्ट गरे पनि, जस्तो सुकै लेखन लेखे पनि सबै विषय अर्थसँग नै जोड्छन्। र मैले के भन्छु भने यो देशका किसान, यो देशका कृषि पेसामा आश्रित जनसङ्ख्याले तिर्ने ट्याक्स यिनीहरूले पाउनु पर्यो। मैले सुरुमै भने त्यसको लागि जस्तो सुकै नीति बनाए पनि अर्थ भएन भने समस्या उत्पन्न हुन्छ। र नीतिगत मैले मध्य प्रदेशको पनि कुरा राखेँ, 75-76 देखि अहिलेसम्म टोटल बजेटको 10% कृषिमा छन्, 10%। सङ्घकै हेर्नुहोस्, तपाईँहरू सङ्घको हेर्नुहोस्, अन्य प्रदेशको हेर्नुहोस्, किन कृषिमा त्यो विनियोजन गरिरहेछ छैन? मानसिकताको समस्या देखे। मानसिकतामा कस्तो भने किसान मजदुरतिर ध्यानै छैन कि खालि नारामा नीतिगत लेखिदिने, कृषि प्रधान देश र त्यतातिर फोकस नगर्ने, त्यही समस्या। अब यो प्रदेश भनेको, मध्य प्रदेश भनेको सुरुदेखि नै संघीयतालाई सस्टेन गर्ने हिसाबले सङ्घर्ष गर्दै आइरहेछन्। सङ्घ र हाम्रो जहिले पनि एउटा कन्फ्लिक्टको भावना, अहिले भएका संविधानमा भएका अधिकारहरूलाई हामीले प्रयोगमा ल्याऊ भन्ने, तर सङ्घ के छ भने अलिकता त्यतातिर बढी ध्यान नगरेर केन्द्रीकृत शासन प्रणालीको कन्सेप्टमा गइरहेछ। अनुभूति हुन दिए छैन। अहिले पनि सिंहदरबार नै ठुलो। एक्ज्याक्टली सिंहदरबार भनेको हाम्रो अभिभावक, प्रदेशको अभिभावक, साथै प्रदेशको अभिभावक। स्थानीय सरकार 753 छ नि, त्यसको अभिभावक भनेको सिंहदरबार। तर यो व्यवस्थाको यसरी हेर्दाखेरि 753 पालिकाको निर्देशन कहाँबाट हुने? सिंहदरबारबाट। प्रशासनिक संरचनाको हेर्नुहोस् न, प्रशासनिक संरचनामा के छ? सबभन्दा नजिक पर्ने सरकार कुन हो? प्रदेश सरकार। 136 पालिका मधेस प्रदेशमा छ, त्यसको सबभन्दा नजिक पर्ने को हो? मधेस प्रदेश सरकार। त्यसको त्योभन्दा माथिको सरकार भनेको मधेस प्रदेश सरकार। र त्यसको कनेक्सन कहाँ कहाँ छ अहिले? त्यहाँका कर्मचारी सरुवा, त्यहाँका कर्मचारीको बढुवा, त्यो कहाँबाट हुन्छ? सिंहदरबारबाट हुन्छ। प्रदेशसँग, कुनै प्रदेशसँग स्थानीयको मतलब छैन। यो कहाँ त्रुटि छ? यो ऐनमै त्रुटि छ। यस्ता ऐनहरूलाई सच्याउँदै जानुपर्छ। अहिले हेर्नुभयो होला, सर्वोच्चमा संवैधानिक इजलासमा कर्मचारीको मुद्दाहरू, कर्मचारी पुनर्संरचनाको मुद्दाहरू गएछन्। भर्खरै हिजो अस्ति सायद फैसला पनि गरेछन्। फैसला गरेछन् कि निजामती कर्मचारी, स्थानीयमा भएका कर्मचारीहरूको सरुवा बरुवादेखि लिएर सब प्रदेशको मातहतमा हुनुपर्छ र यो भयो भने एउटा संहिताको आधार तय हुन्छन्। जहाँ पनि तीन तहको संरचना हुन्छ संहिता भएको देशमा, स्थानीय, प्रदेश र सङ्घ। स्थानीय प्रदेशसँग कोअर्डिनेसन गर्ने र त्यसको समस्या सङ्घमा गएर बुझ्ने। अहिले के छ? स्थानीय डाइरेक्टर सिंहदरबार, प्रदेश डाइरेक्टर सिंहदरबार। कहीँ न कहीँ यो संविधान बनाउने बेलामा, संविधान ऐनहरू बनाउने बेलामा कहीँ न कहीँ प्रहार गरे जस्तो अनुभूति भइरहेछन्, जुन अहिले फिल भइरहेछ। मधेस प्रदेश सरकारले आफ्ना हक अधिकारको लागि संहिताका जुन नर्म्स हुन्छन्, यो नर्म्सको लागि थुप्रै संवैधानिक इजलासमा सर्वोच्चमा मुद्दा हामी हालेछौँ र हामी सफल पनि भइरहेछौँ। न्यायपालिकाले त्यतातिर ध्यान दिएर फैसला पनि गरिरहेछ। त्यसैले यस्ता समस्याहरू के छ भने यही समस्याहरू देखाएर संघीयता विरोधी शक्तिहरू, देशका संघीयता नचाहने शक्तिहरूले के छ भने संघीयता फेलुअर भयो, यसलाई अब परिवर्तन गर्नुपर्छ। व्यवस्थाको परिवर्तनको इतिहास हेर्दाखेरि वर्ल्ड वाइज पहिला मान्छे कबिला युगमा बस्थ्यो, कबिला कबिलामा बस्थ्यो। त्यसपछि व्यवस्था चेन्ज हुँदै अगाडि आयो, फेरि राजा रजौटेहरूको शासन आयो, हुँदै हामी प्रजातन्त्रमा आयो, प्रजातन्त्र हुँदै अहिले हामी गणतन्त्रमा छौँ। तर प्रजातन्त्र गणतन्त्र भनेको के हो? त्यसको मूल डिफिनिसन के हो? प्रजातन्त्रको अर्थ, डेमोक्रेसीको अर्थ स्वतन्त्रता, समानता र विभेदरहित समाजको निर्माण। मैले बुझेको यही हो। र नेपालमा प्रजातन्त्र कहिले आयो? 7 साल। अहिले कति छ? 79 साल, लगभग 71-72 वर्ष भयो। अहिले तपाईँ किसानको समस्या प्रश्न गर्नुभएछ, किसान उठाइरहेछन्, मजदुरको समस्या छ। यानि टोटल नेपालमा भएका आम नागरिकको समस्या छ, शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, जुन जुन पेसामा छ यिनीहरूको समस्या छ। र 71-72 वर्ष भयो समस्या जहीँका त्यहीँ। त्यसैले जुन लोकतन्त्रको डिफिनिसन हुन्छ, त्यो डिफिनिसन कार्यान्वयनतिर अहिलेसम्म नीतिगत रूपमा गएको छैन। जबसम्म जाँदैन यो समस्या रहन्छ। त्यसैले हाम्रो के हो भने, मधेस प्रदेश सरकारको भनाइ के हो भने, अहिले भएका अधिकारहरू, हुन त यो संविधान जारी गर्ने बेलामा नै एज अ मधेस प्रदेश सरकार जनता समाजवादी पार्टीको नेतृत्वको सरकार हो, हामी पहिलेदेखि नै असन्तुष्टि जारी गरेछौँ विभिन्न माध्यमबाट, सडकबाट, सदनबाट, विभिन्न माध्यमबाट हामी एउटा प्रक्रियागत त्रुटिको बारेमा हामी अवगत गराउँदैछौँ र गराइ पनि आइरहेछौँ। त्यसैले लोकतन्त्रको संस्थागत गर्नलाई मैले तीनटा विषय भने नि, एक्ज्याक्ट त्यो भएन भने समस्याहरू आइरहन्छ। र यस्तै प्रवृत्तिका भन्छन् नि, यो गणतन्त्र ठिक भएन, आउँछन् अहिले बुद्धिजीवी, विद्वान, संहिता विरोधीहरूको आवाज आइरहेछ। यो ठिक छैन भने कुन ठिक छ, के छ? फेरि इकोसिस्टम अनुसार हामी कबिला युगमा जाने। व्यवस्थाको सुरुवात त त्यहीँबाट भएछ। योभन्दा राम्रो व्यवस्था कुन हो? त्यो व्यवस्थालाई ल्याउनलाई मलाई त लाग्दैन संहिता, लोकतन्त्र, गणतन्त्रभन्दा राम्रो व्यवस्था संसारमा कहीँ छैन। यहाँ कार्यान्वयन पार्टमा ढिला के छ भने ढिला सुस्ती छ, मानसिकता खराब छ, त्यसलाई सुदृढ गरौँ, त्यसलाई अगाडितिर लगाउँ। कहाँ त्रुटि छन्? हस्पिटलमा इलाज गराउन जाँदाखेरि पेसेन्ट मर्यो भने हस्पिटल नै भत्काइदिने कि पेसेन्ट डक्टरको कारणले मरेछ, इलाजको कारणले मरेछ, त्यो छानबिन हुनुपर्छ। कि एकैचोटि यो गणतन्त्र संहिता नै खराब हो, योभन्दा राम्रो को एकात्मक केन्द्रीकृत शासन चलाउने राजा महेन्द्र मोडेलको पञ्चायती मोडेल नै थियो, यतिसम्म पनि भन्ने आइरहेछन्। भ्रष्टाचार हेर्ने निकाय छन् यो देशमा, राज्यले नै बनाएका छन्, स्वतन्त्र निकाय बनाएका छन्, त्यसले आफ्नो कामहरू अगाडि बढाइरहेछन्, त्यो बढाइरहेछन् र त्यसको रिपोर्टहरू पनि आइरहेछ। जुन मधेस प्रदेश सरकारका मुख्यमन्त्रीलाई नै बदनाम गरेर जुन गर्यो, खोइ त रिपोर्ट आयो त। त्रुटि हुन्छन्, तर एउटा टार्गेट गरेर सरकारका नेतृत्वमाथि नै प्रहार गर्ने जुन काम गरेछ, हिजो अस्तिदेखि मैले मिडियामा देखिरहेछु। मिडियामा के देखेँ भने हाम्रो पार्टीका अध्यक्षले मुख्यमन्त्रीको राजीनामा मागेछन्। भर्खरै वीरगञ्जको सेन्ट्रल कमिटीको बैठकको एजेन्डा हेर्नु होला, हाम्रो प्रेस विज्ञप्ति मार्फत बाहिर आइसकेछन्। राजनीतिक समितिको बैठक भयो, पदाधिकारीको बैठक भयो, जुन विषय नै त्यहाँ के भन्छ भने एजेन्डामा छैन, त्यो विषयलाई पार्टीसँग जोडेर पार्टीका नेतृत्वले, अध्यक्ष भनेको एउटा संस्था हो, अध्यक्षको नाम उचालेर विभिन्न मिडियाहरूमा, अनलाइन मिडिया, पत्र पत्रिकामा देखे, त्यो हाम्रो पार्टीको एजेन्डा। मैले त क्लियर पनि गरेँ, अध्यक्षले त्यो राजीनामा माग्ने होइन, एउटा इन्स्टिट्युसनले माग्ने हो।
गर्नुभएको कुरा आइरहेछ।
र यो इन्स्टिट्युसन भनेको जनता समाजवादी पार्टी हो। र भर्खर एक हप्ता पहिले हाम्रो बैठक खतम भएछ, त्यसमा त्यस्तो एजेन्डै छ। मैले त सुने छैन प्रवक्ताको, त्यस्तो नआउनु पर्ने, मैले सुने छैन त्यो। तर पार्टीको जुन प्रवक्ताको बैठकको आएछ त्यो एजेन्डै छैन। सङ्गठन सुदृढीकरण र निर्वाचनमाथि केन्द्रित हुने आउने निर्वाचन प्रदेश र प्रतिनिधि सभाको र बैठकमा समीक्षा स्थानीय निकायको पनि भयो। स्थानीय निकायको समीक्षा हुँदाखेरि अलि पोजिटिभ सन्देश नै आयो। प्रदेश सरकारले त संहितालाई, तपाईँ कुनै प्रदेशमा जानुहोस्, म भर्खरै हुन्छ नि समन्वय परिषदहरूको बैठकमा जान्छु प्रदेश सरकारबाट, त्यहाँ सबको नजर मधेस प्रदेशले के भन्छन्, त्यहाँका मन्त्रीले के भन्छन्, त्यहाँका प्रतिनिधिले के भन्छन्, एक्ज्याक्ट सबको नजर हुन्छ। र त्यो नजर हुनुको कारण के हो भने संघीयताको यो जुन व्यवस्था आएछ यत्रो ठुलो बलिदानीबाट त्यसलाई संरक्षण गर्ने भनेको मधेस प्रदेश नै हो। त्यो कन्सेप्ट अहिले देशभरि नै गइसकेछन्। सबै
कामहरू देखाउनु पर्दाखेरि क्रमशः प्रदेश सरकारको काम कसरी देखाउनु,
काम त मैले भने नि, काम मैले भने नि, अब काम भन्दाखेरि तपाईँ जिल्ला मातहतका अस्पतालको हेर्नुहोस्,
समग्र प्रदेश सरकारको काम देखाइदिनुहोस्।
एकदम एकदम त्यो पनि तपाईँहरूले भन्नुपर्ने। जिल्ला मातहतका अस्पताल हेर्नुहोस्, त्यो अस्पताल 75-76 भन्दा पहिले र अहिलेको तुलना गर्नुहोस्, फार डिफ्रेन्ट हेर्न सक्नुहुन्छ। म त मिडियामा पनि हेर्छु, यही प्रदेशका जिल्ला अस्पतालहरू अहिले प्रादेशिक अस्पताल भनेर नामाकरण गरेछन्। नेपालका दोस्रो प्रदेशका टप। यहाँ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो। अब बन्ने बेलामा नै, जन्म लिने बेलामा नै हामी के भन्छ भने वीर हस्पिटल र टिचिङ हस्पिटल चाहे एम्स जस्तो कन्सेप्ट बनाउँछौँ। भर्खरै निर्माण भएछ त्यो, त्यसको सुरुवात मास्टर लेभलको क्लास पनि चलिरहेछ। कृषि विश्वविद्यालय सप्तरीमा हेर्नुहोस्, प्राविधिक विश्वविद्यालय पर्सामा हेर्नुहोस्, तीनटा विश्वविद्यालय प्रदेश सरकारले यो पक्षहरूलाई पनि त म के आग्रह गर्छु भने पत्रकार साथीहरूले कम्तीमा राखिदिनु पर्यो। नकारात्मक पनि हुन्छन्, कमेन्ट नकारात्मक नआएसम्म जुन पत्रकारिताको सिद्धान्त हुन्छ नि, नगरेसम्म सुध्रिने त्यो हुँदैन। त्यो पर्ने गर्नुहोस् र सही कामलाई सही तरिकाले विश्लेषण पर्ने गरिदिनुहोस्। यो जनकपुर अञ्चल अस्पताल हुन्थ्यो पहिला 75 भन्दा पहिले, प्रादेशिक हस्पिटल भयो, अहिले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभिएछन्। योभन्दा पहिले त्यसको बजेट हेर्नु होला, लगभग 2 करोड म्याक्सिमम हुन्थ्यो। म अर्थमन्त्रीको जिम्मेवारी, यो सरकारको जिम्मेवारी पाउँदाखेरि 33 करोड दिए थिए, 45 करोडसम्म पनि दिए र त्यसको हुँदाहुँदै प्रतिष्ठान बनेछन्। यो उपलब्धि हो नि। के थियो भने पहिलाको म एउटा इक्जाम्पल दिन्छु। इन्सेकको रिपोर्ट 2066 67 कि 68तिरको मैले हेरेको थिएँ कि भ्रष्टाचारमा टप गर्ने देश नेपाल। अनि म एउटा संवैधानिक संस्थामा बसिरहेको थिएँ, त्यो संस्थाको नाम नभनौँ। सबभन्दा बढी कहाँ भ्रष्टाचार भएछ? शिक्षाको यो झोले विद्यालयहरूको देखाएर यही 8 जिल्लामा रिपोर्ट देखाएको थियो। त्यो बेला पनि यही 8 जिल्ला जुन अहिले मधेस प्रदेश छ, अनि 8 जिल्लामा झोले विद्यालयहरूको देखाएर अनि त्यो अनुसारको कन्सेप्ट बनाउन बोल्ने बोल्ने बोल्ने। अनि मैले के भने ठिक छ, यो 8 जिल्लाको झोले विद्यालय 60-70 वटा तपाईँहरूको रिपोर्टमा छ, त्यसको पर्सेन्टेज निकालिदिनुहोस् कतिको भ्रष्टाचारी भएछ र इन्सेकको रिपोर्ट निकाल्नुहोस् देशभरिमा कतिको भएछ र तपाईँहरूकै नीतिअनुसार यो भएछ, निकाल्नुहोस् र बदनाम यो 8टा जिल्लालाई गर्ने। त्यो बेलामा संहिता आएको पनि थिएन। गर्नेहरू आफ्नो लुकाउँछन्। भ्रष्टाचारकै कुरा गर्दाखेरि विभिन्न प्रकरणहरू तपाईँहरूकै मिडियाबाट सुन्छ, बालुवाटार प्रकरण, एनसेल प्रकरण। मेरो के हो भने यसले गर्यो भने यहाँ पनि हुनुपर्छ, हामीले पनि गर्ने भने त्यो होइन। एकदम स्पष्ट रूपमा छानबिन गरेर सम्बन्धित निकायले त्यस्ता दोषीहरूमाथि कारवाही गर्नुपर्छ, पनिसमेन्ट गर्नुपर्छ। जसपाको एजेन्डा भनेको जुन अहिले हामीले यत्रो बलिदानी मेहनत परिश्रमबाट ल्याएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, त्यो भित्र भएका नर्म्सहरू जस्तै मधेसी, आदिवासी, जनजाति, दलित, इभेन संविधानमा क्लस्टर बनाएछ खस आर्यको पनि समावेशितालाई हामी महत्त्व राखेर पहिला तपाईँ संहिता आउनुभन्दा पहिले, मधेस जनविद्रोह हुनुभन्दा पहिले दुईटा तीनटा स्थानीय निकायको निर्वाचन भयो थियो, यो काङ्ग्रेस कम्युनिस्टको नेतृत्वको सरकारले गराएको थियो। दुई तीनटा स्थानीय निकायको निर्वाचन भयो, त्यो बेलामा त हामी कलेजमै पढ्दै थियौँ। त्यहाँ के हुन्थ्यो भने एउटै वर्ग, एउटै के छ भने पहुँचवाला मान्छे नोमिनेसन गर्ने र स्थानीय निकायमा निर्वाचित हुने। अहिले हेर्नुहोस् स्थानीय निकायमा जहाँ मेयर र उपमेयर मध्ये एकजना महिला अनिवार्य, अनि देशको 50% जनसङ्ख्या भएको महिलाको सहभागिता जसपाको नीतिले गर्दा भएछ। तपाईँ वार्डमा नोमिनेसनमा हेर्नुहोस्, जुनसुकै पार्टी वार्डमा नोमिनेसन गरेपछि के हुन्छ भने त्यहाँ दलित अनिवार्य नै हुन्छ, महिला अनिवार्य नै हुन्छ। यानि देशमा भएका शोषित पीडित कम्युनिटीहरूको राजनीतिक रूपले राजनीतिको मूल धारमा ल्याउने काम जनता समाजवादी पार्टीले नै गरेछन्। मधेस विद्रोहदेखि अहिलेसम्म गरेका आन्दोलनले नै गरेका छन्। यी महत्त्वपूर्ण एजेन्डाहरू हाम्रो छन्। अर्को महत्त्वपूर्ण एजेन्डा भनेको इक्वल डिस्ट्रिब्युसन, बराबरीको हिस्सेदारी, जसले जम्मा गर्छन् त्यसले पाउनु पर्यो। म पहिला पनि भनेको थिएँ तपाईँको इन्टरभ्यू लिने क्रममा सुरुवातमै कि जम्मा गर्ने हामीले 30 देखि 33%, पाउने भनेको 2%, त्यो पनि अनुदानको रूपमा। के हो यो अनुदान? अनुदान के हो? राजा महेन्द्रले पनि त्यही मोडेल, बहुदल आउँदा पनि त्यही मोडेल। यस्ता थुप्रै विषय एजेन्डाहरू छन् जुन हामी उठाइरहेछौँ र सफल पनि भएछौँ। अहिलेसम्म लोकतन्त्रको सही डिफिनिसन दिने नीतिगत रूपमा डिफिनिसन मात्रै होइन, कार्यान्वयनतिर लाने भनेको जनता समाजवादी पार्टी हो। र यो हामी यस्ता एजेन्डाहरू लिएर के छ भने आउने निर्वाचनमा जान्छौँ र यो उपलब्धिपूर्ण हुन्छ। त्यो त के हो भने मैले भन्दा पनि म 74को निर्वाचनमा भाग लिँदाखेरि 300 मिटर ढलाई रोड थियो, 300 मिटर मात्रै थियो मेरो के भन्छ प्रदेश निर्वाचन क्षेत्रमा 300 मिटर। अहिले जानुहोस्, अहिले तपाईँ गएर हेर्नुहोस् त्यहाँ कतिको भएछ। यो हेर्ने तपाईँहरूको काम हो, विश्लेषण गर्ने तपाईँहरूको काम हो। भौतिक पूर्वाधार क्षेत्रमा, सिँचाइ सेक्टरमा पनि जति मझौला सिँचाइहरू थियो, के भन्छ 48 सालदेखि थप परेका मझौला सिँचाइहरू, आधा कन्स्ट्रक्सन भएका मझौला सिँचाइहरू, तिनीहरूले पनि सिँचाइ सेक्टरमा त्यहाँ काम भएछन्। एकचोटि त तपाईँहरू घुमेर त हेरिदिनुहोस्। र यो काम मात्रै मेरो क्षेत्रमा होइन, नीतिगत रूपमा मधेस प्रदेश सरकारले जतिको सिलिङ हुन्छ नि त्यो भित्र सब ठाउँमा। त्यसैले के मैले भने नि, राम्रा कामहरूको विश्लेषण तपाईँहरू यस्ता कामहरूको पनि सही तरिकाले गरेछन्, जनताको लागि गरेछन् सरकारले। मैले क्षेत्रकै कुरा भन्दैन, सिराहा अस्पतालमै जानुहोस्, मेरो क्षेत्रको होइन, तर अहिले नेपालमा गत साल तेस्रो पोजिसन जिल्ला अस्पतालमा पाएको थियो, यसपालि दोस्रो। त्यहाँ संहिता आउनुभन्दा पहिले पेसेन्ट त के भेट्ने, कुकुर बिरालो भेट्थ्यो। अहिले गएर हेर्नुहोस्, देशकै दोस्रो हस्पिटल। के छ भने काम भएछ। र मेरो निर्वाचन क्षेत्रमा पनि तपाईँहरू गएर हेर्नुहोस्, जनतासँग त्यो लिनुहोस्, काम गरेछ कि छैन। भोट दिने आधार मैले भने नि, हाम्रो जुन अवस्था छ अहिले, मैले डबल भोट 3बाट 6% त्यही स्थानीय निर्वाचनले त्यो देखाइरहेछन्, 6% हाम्रो मत वृद्धि नै भएछ। यो मत वृद्धि जुन हामी पहिला पोजिसनमा थियो त्योभन्दा म्याथमेटिकली हिसाबले, डाटाको हिसाबले हामी डबल आउँछौँ। 3% थियो, अहिले लगभग 6%मा हामी मतमा गएछौँ। 3 र 6को डिफ्रेन्स कति हो?
एक्ज्याक्टली डबल त्यो आउँछ। एउटा मैले यसमा भन्नुपर्दाखेरि जुन बेलामा असंवैधानिक अलोकतान्त्रिक तरिकाले लगभग 2/3 भएको सरकार केपी ओलीजीको नेतृत्वको सरकारले यो व्यवस्थामाथि प्रहार गरी असंवैधानिक अलोकतान्त्रिक किसिमले सबभन्दा पहिले त्यसको विरोध गर्ने, सडकबाट विरोध गर्ने जनता समाजवादी पार्टी नै हो। पछि त्यो माओवादीहरू पनि आयो, के भन्छ त्यहाँबाट फुटेर काङ्ग्रेस पनि पछि आयो। यानि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने आवाज उठाउनेको जनता समाजवादी पार्टी। तपाईँहरू त्यो हेर्नुहोला, हामी पहिला नै त्यो गरेर विराटनगर, जनकपुर, वीरगञ्ज, विभिन्न जिल्लामा यो माथि प्रहार भएछ। त्यसैले हामी त्यसको पक्षधर हौँ र यो संहिताप्रति कन्सेप्ट भएका जनता मतदाता हाम्रोतिर आकर्षित हुन्छन् र गर्छन्। त्यसैले त के गरेछौँ हामीहरूले, हाम्रो मत डबल हुनुको कारण के छ? यही कारण हो र हामी